सीमा अपराध न्यूनीकरण गर्न सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुन संशोधन गर्न लागि गृहमन्त्री लेखकको भनाई। नो केबल कार समूहलाई सरकारले बोलायो वार्तामा। ठमेलमा प्रहरी कुट्ने विद्यार्थी नेता धरोटीमा छुटे। एमालेबाट दुर्व्यवहार भयो भने सरकारमा बस्दैनौ गगन थापा। अर्थ मन्त्रालयले भन्यो ट्रम्पले फ्रड भनेको कार्यक्रम अनुदान आइसकेको छैन। अहिलेको परिवर्तन माओवादीले ल्याएको माओवादी अध्यक्ष दाहालको भनाई। कुलमान घिसिङलाई हटाउन नहुने ऊर्जा राज्य मन्त्रीको भनाई। पार्टीभित्र गुट उपगुट अन्त्य गर्न प्रत्यक्ष निर्वाचनबाट सभापति छान्ने कंग्रेस महामन्त्री थापाको भनाई। शिवरात्रिको पशुपति भिड व्यवस्थापन गर्न ट्राफिक प्रहरी खटियो। विदेशी दात्री निकायले दिने सहयोगको श्वेतपत्र जारी गर्न सांसदको माग। सशस्त्र प्रहरीलाई 3वटा कामको जिम्मेवारी दिनुपर्ने सांसदहरूको भनाई। कोटीहोम विवादमा अन्तरिम आदेशमा असन्तुष्टि जनाउँदै महानगरपालिकाको भ्याकेट। नेपालमा पानी जहाज आवश्यक लाग्न थालेको सांसदहरूको भनाई। नेपालसँग आवश्यक जनशक्ति नहुँदा रेलवे सेवा घाटामा भएको मन्त्रीको भनाई। महाशिवरात्रिको अवसरमा पशुपति क्षेत्रमा 5 दिन विशेष सरसफाई अभियान हुने। ट्रम्पको अभिव्यक्तिबारे माओवादीले सरकारको धारणा माग्यो। पशुपतिनाथ आउन थाले महाशिवरात्रिका लागि जोगी र साधु बाबा। म्यानमारमा अनलाइन स्क्यामिङमा फसाइएका 2 नेपालीको उद्धार। सहकारी संघलाई बचत संकलनमा रोक लगाउँदै राष्ट्र बैंक। तानाशाही शासन फर्काउन सकिन्छ कि भनेर मुख नमिठ्याउन पूर्व राजालाई माओवादीको सुझाव। स्वास्थ्य बीमा कार्यक्रम व्यवस्थित गर्ने काम भइसकेको स्वास्थ्य मन्त्रीको भनाई। राष्ट्र बैंकले आज मौद्रिक नीतिको समीक्षा सार्वजनिक गर्ने। केपीएफसी केपी ओली कप फुटबलको सेमी फाइनल प्रवेश। नेपाल र म्यानमार बीचको फाइनल खेलको टिकटको मूल्य दोब्बर। बुकिङ अघि हललाई लाज शरणमको पत्र, ढुक्क भएर फिल्म प्रदर्शन गर्नुहोस्। अमेरिकाले फर्काएका चौथो किस्ता अवैध भारतीय आप्रवासी स्वदेश आइपुगे। पुटिन र सीबीच फोन वार्ता। पुटिनले गराए वार्ताबारे जानकारी। भियतनाममा पनि पोखराकै जस्तो बेलुन विस्फोटन, जन्मदिन मनाउँदा भयो घटना। अमेरिकी ट्यारिफ नीति क्रूर नीति भएको एक पर्यवेक्षकको भनाई। युक्रेन द्वन्द्व चाँडै अन्त्य हुनेमा ट्रम्प विश्वस्त। प्यालेस्टिनीहरूको विस्थापनको विरोधमा जोर्डन र अरब लीग। विस्थापन प्यालेस्टिनी मुद्दालाई समाप्त पार्ने योजना हो अरब संसदका सभामुख। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा नाकको एलर्जी किन हुन्छ, के छ उपचार, यी सम्बन्धित जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण समाचारको संक्षिप्त विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्त्यसम्म हेरिदिनुहोला। आज मिति 2081 साल फागुन महिनाको 13 गते मंगलबार, फेब्रुअरी 25 2025, फागुन कृष्ण पक्ष द्वादशी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एक लाइक अवश्य गरिदिनुहोला। समाचार सुरु गरौँ पाथिभराको केबुल कार सम्बन्धी प्रसङ्गबाट। ताप्लेजुङको पाथिभरामा केबुल कारको विरोधमा रहेको नो केबुल कार समूहलाई सरकारले वार्तामा बोलाएको छ। सरकारले गठन गरेको वार्ता टोलीका संयोजक गृह मन्त्रालयका सहसचिव प्रेम प्रसादले सोमबार एक सूचना जारी गरी आन्दोलन पक्षलाई वार्तामा बोलाउनु भएको हो। आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका समस्या वार्ताबाटै समस्या गर्न उक्त केबुल कारको निर्माण कार्यलाई हाललाई स्थगित गर्ने विज्ञप्तिमा भनिएको छ। वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान गर्न आन्दोलनरत पक्षलाई वार्ता र संवादका लागि आउन अनुरोध गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसअघि आन्दोलनरत पक्षसँग विभिन्न चरणमा भएको वार्ता निष्कर्षमा पुग्न सकेको छैन। माघ 22 गते बसेको र दुई पक्षीय वार्ताले केबुल कार निर्माणको कार्य तत्काललाई स्थगित गर्ने र माघ 27 गते दोस्रो चरणको उच्च स्तरीय राजनीतिक वार्ता बस्ने गरी 6 बुँदे सहमति भएको थियो। तर 27 गते गृह मन्त्रालयका सहसचिव भट्टराईको नेतृत्वमा खटिएको सरकारी वार्ता टोलीसँग नभई र राजनीतिक टोलीसँग मात्रै वार्ता गर्ने भन्दै आन्दोलनरत पक्षले बहिष्कार गरेका थिए। पाथिभरा केबुल कार बनाउने विषयमा माघ 12 गते प्रहरी र नो केबुल कार पक्षबीच झडप भएपछि सिर्जना भएको विवाद एक महिना हुँदासम्म पनि साम्य हुन सकेको छैन। अहिले उक्त विवाद सडकदेखि सदनसम्म बहस सिर्जना भएको छ। सशस्त्र प्रहरी बल नेपाल विधेयकले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको कार्यक्षेत्र र कार्यदिशा स्पष्ट पार्नुपर्ने सांसदहरूले बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा बोल्दै उहाँहरूले यस्तो बताउनु भएको हो। सशस्त्र प्रहरीको परिचालन प्रमुख जिल्ला अधिकारी मार्फत हुने व्यवस्था राजनैतिक हस्तक्षेप निम्त्याउने खतरा रहेको उहाँहरूको भनाइरहेको छ। विधेयक माथिको छलफलमा सहभागी हुँदै नेकपा एमालेका सांसद योगेश भट्टराईले सशस्त्र प्रहरी बल अर्धसैनिक चरित्रको हुने उल्लेख गर्दै चेन अफ कमान्डमा चल्ने गरी विधेयक ल्याउनु पर्ने बताउनु भएको छ।
उहाँले कर्मचारीको सरुवा बढुवा चेन अफ कमान्डको जिम्मेवारी बनाउने गरी विधेयकमा काम गर्नुपर्ने बताउनु भएको हो। साथै उहाँले सशस्त्र प्रहरी बललाई आवश्यक निर्देशन र अनुसन्धान संघीय सरकार र गृह मन्त्रालयले गर्ने गरी जानुपर्ने बताउनु भएको छ। त्यस्तै गरी नेकपा माओवादी केन्द्रकी सांसद विमला सुवेदीले सशस्त्र प्रहरी बल नेपाललाई संविधानको मर्म र भावना अनुरूप जनउत्तरदायी बनाउन आवश्यक रहेको बताउनुभयो। सशस्त्र प्रहरीलाई व्यवस्थाप्रति उत्तरदायी बनाउँदै हस्तक्षेप मुक्त बनाउन आवश्यक रहेको उहाँको भनाइरहेको छ। उहाँले विधेयकमा सशस्त्र प्रहरीको परिचालन प्रमुख जिल्ला अधिकारी मार्फत हुने व्यवस्था राजनैतिक हस्तक्षेप निम्त्याउने खतरा रहेको पनि बताउनु भएको छ। साथै उहाँले सशस्त्र प्रहरी बलको परिचालन प्रमुख जिल्ला अधिकारीलाई दिएर शक्तिको दुरुपयोग हुने खतरा रहेको उल्लेख गर्दै यस्तो नहुने धारणा राख्नु भएको हो। उहाँले विधेयकमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको कार्यदेश र कार्यक्षेत्रको समेत अस्पष्टता रहेको बताउनु भएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपाललाई संगठनहरूको उद्देश्य, कार्य प्रकृति र कार्यक्षेत्र झल्किने गरी विधेयक आउनु पर्नेमा यसो हुन नसकेको बताउनु भएको छ। छलफलमा सहभागी हुँदै नेपाली कंग्रेसका सांसद श्याम कुमार घिमिरेले सशस्त्र प्रहरी बल नेपाल विधेयक अर्धसैनिक तरिकाले आएको हुनाले यसको परिचालन त्यही ढङ्गले हुनुपर्ने धारणा राख्नुभयो। सैनिक जस्तो मिल्दोजुल्दो तरिकाले सशस्त्र प्रहरी बलको परिचालन हुनुपर्ने बताउनु भएको छ। उहाँले विधेयकमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा अन्तर नछुट्टिने गरी कुराहरू आएको उल्लेख गर्दै यसलाई सच्याएर जान आवश्यक रहेको बताउनुभयो। त्यसैगरी छलफलमा सहभागी हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले नेपाल प्रहरी विधेयक र सशस्त्र प्रहरी बलको विधेयकको प्रस्तावना नै हुबहु रहेको भन्दै गृहमन्त्रीको आलोचना समेत गर्नुभयो। उहाँले यी विधेयकहरूलाई संघीयता कार्यान्वयनको रूपमा समेत हेरिएको उल्लेख गर्दै राजनीतिक स्वार्थ राखिएको भन्दै आशंका पनि व्यक्त गर्नुभएको छ। यो विधेयक गृहमन्त्री रमेश लेखकले गत माघ 27 गते प्रतिनिधि सभामा दर्ता गराउनु भएको हो। ठमेलमा प्रहरी कुट्ने विद्यार्थी नेताहरू धरौटी बुझाएर रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश हर्कबहादुर केसीको इजलासले पक्राउ परेका पाँचैजनालाई धरौटीमा छाड्ने आदेश दिएको थियो। अदालतको आदेशपछि धरौटी बुझाएर पाँचैजना रिहा भएको प्रहरी वृत्त दरबार मार्गका डीएसपी राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। अदालतले रमेश भुइयालाई 15,000 रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सोबी स्थायी कमिटी सदस्य कमलराज जोशी, गोपालबहादुर साई, नवीन सिंह यर, दिनेश सिग्देललाई भने झनै 10-10 हजार रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। उक्त समूहले 24 माघको राति ड्युटीमा खटिएका प्रहरीहरूलाई कुटपिट गरेको थियो। जोशीको समूहबाट प्रहरी हवलदार जगुलाल चौधरी र जवान नगेन्द्रराज विष्ट कुटिएका थिए। दरबार मार्ग स्थित केशर महल बीटबाट ड्युटीमा खटिएको क्विक रेस्पोन्स टिमको टोलीमाथि उक्त समूहले आक्रमण गरेको थियो। मध्यराति होहल्ला गर्दै हिँडेपछि प्रहरीले उनीहरूलाई सम्झाउन खोजेको थियो, तर मोटरसाइकलमा सवार दुई प्रहरीले मोटरसाइकललाई लडाउँदै लौरी समेत फालिदिएका थिए। आक्रमणबाट प्रहरीको वर्दी च्यातिनुका साथै हेलमेट समेत फुकालेर प्रहरीलाई उनीहरूले हिर्काएका थिए। जोशीले समेत प्रहरीलाई औँला ठडाउँदै चेतावनी दिएको भिडियो पनि प्रष्ट देख्न सकिन्थ्यो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले एमालेसँग सरकार चलाइरहँदा कुनै पनि दुर्व्यवहार भएको खण्डमा सरकार छाड्ने चेतावनी दिनुभएको छ। सोमबार प्युठानमा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उहाँले विधिको शासनमा कतै सम्झौता गर्नु परेको दिन कंग्रेसले सरकार छाड्न तयार हुने बताउनु भएको हो। 2079सम्म हाम्रो प्रयास, हाम्रो प्रयत्न, हाम्रो तर्फबाट इमान्दारिता रहन्छ र अहिलेको समझदारी कायम गर्ने कुरामा रहन्छ। हामी कुनै हलचल गर्दैनौँ, हामी कुनै उपद्रव पनि गर्दैनौँ, महामन्त्री गगन थापाले भन्नुभयो। हामी यताबाट उफ्रेर कतै पनि जाँदैनौँ, तर यो 3 वर्षको सरकार जुन छ यसको अधिकतम प्रयत्न गर्छौँ। नेकपा एमालेसँग मिलेर सरकार चलाइरहँदा केही शर्तहरू छन्। हामी यदि विधिको शासनमा सम्झौता गर्नु पर्यो भने सरकार छाड्छौँ, तर कानुनको शासनमा सम्झौता गर्दैनौँ। साथै उहाँले आधारभूत अधिकारका लागि सम्झौता गर्नु परेको दिन कंग्रेसले सरकार छाड्ने पनि दोहोर्याउनु भएको छ। प्रजातान्त्रिक अधिकार तपाईँ र मेरो आधारभूत अधिकार छ, यो अधिकारसँग सम्झौता गर्नु पर्यो भने कंग्रेसले सरकार छाड्छ, उहाँले भन्नुभयो। महामन्त्री थापाले केन्द्रदेखि जिल्लासम्म एमालेसँग बराबर सम्बन्ध आफूहरूको चाहेको जिकिर पनि गर्नुभएको छ। नेकपा एमालेसँग कंग्रेस बराबरको सम्बन्ध चाहन्छ। न एमालेलाई हेप्छौँ, न हामी एमालेसँग हेपिन्छौँ, न माथि न तल, महामन्त्री थापाले भन्नुभयो। केन्द्रमा पनि र जिल्लामा पनि त्यही व्यवहार चाहन्छौँ। केही दिन अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाल लगायत केही देशमा अमेरिकी सहयोग नियोग युएसआइडीले गरेका लगानीलाई ठग भएको बताएका थिए। त्यसमा नेपालको जैविक विविधता सम्बन्धी कार्यक्रम र वित्तीय सङ्घीयता सम्बन्धी कार्यक्रम रहेको ट्रम्पले उल्लेख गरेका थिए। तर ट्रम्पले उल्लेख गरेका ती कार्यक्रम अहिले डिजाइनकै चरणमा रहेका र त्यसमा अनुदान प्राप्त भइ नसकेको अर्थ मन्त्रालयले बताएको छ। ट्रम्पले नेपाललाई दिएका केही अनुदानका कार्यक्रमहरूलाई फ्रड बताएपछि त्यसबारे नेपालको संसदमा पनि छलफल भइरहेको छ। ती कार्यक्रमहरूको सम्झौता भइ नसकेको हुँदा सहयोग प्राप्त नभएको अर्थले स्पष्ट पारेको हो। जैविक विविधता, प्रदेश एवं स्थानीय शासन सुदृढीकरण कार्यक्रम र जलवायु उत्थानशील नगरपालिका सेवा कार्यक्रम गरी 3 कार्यक्रम अहिले डिजाइनको क्रममा रहेको उल्लेख गरिएको छ। अमेरिकी सहयोग नियोगबाट नेपालमा सन् 1951 देखि निरन्तर अनुदान सहायता मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। यसैबीच अमेरिकी राष्ट्रपतिबाट 20 जनवरी 2025 मा जारी कार्यकारी आदेश बमोजिम नेपाल सरकारको बजेट प्रणाली मार्फत सञ्चालन भइरहेको शिक्षा, स्वास्थ्य, कृषि र तथ्याङ्कसँग सम्बन्धित कार्यक्रमहरू 90 दिनका लागि रोकिएको जानकारी प्राप्त भएको अर्थ मन्त्रालयले बताएको छ। अमेरिकी राष्ट्रपतिको 20 जनवरीको कार्यकारी आदेशले नेपालमा युएसआइडीको सहयोगमा रहेको 95 अर्ब रुपियाँ कार्यक्रमहरू प्रभावित भएका छन्। विदेश मन्त्रालयका अनुसार अनुदानका कार्यक्रमहरूका लागि करिब 69 करोड 50 लाख अमेरिकी डलर 95 अर्ब रुपियाँ बराबरको सम्झौता भएको अर्थले बताएको छ। त्यसरी सम्झौता मध्ये गत आर्थिक वर्ष 80-81 को अन्त्यसम्म 40 करोड 7 लाख डलर करिब 56 अर्ब बराबरको कार्यक्रम कार्यान्वयन भई सुरु भइसकेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। 5 मे 2022 मा भएको सम्झौता अनुसार युएसएडले नेपाललाई 5 वर्ष अवधिमा 65 करोड 90 लाख डलर सहयोग उपलब्ध गराउनु पर्ने थियो। तर त्यसमध्ये कति खर्च भइसकेकाले र कति आउन बाँकी रहेको भन्ने यकिन तथ्याङ्क भने सरकारी निकायहरूसँग छैन। गत वर्ष सन् 2024 मा युएसएड र अमेरिकी विदेश मन्त्रालयको अनुदानमा सञ्चालित कार्यक्रमहरूमा 19 करोड 26 लाख डलर 26 अर्ब 39 करोड नेपाली रुपियाँ बराबर खर्च भएको अमेरिकी वैदेशिक सहयोग सम्बन्धी तथ्याङ्क राख्ने निकायले जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिलेको परिवर्तनमाथि प्रश्न उठाउन खोजिएको बताउनु भएको छ। सोमबार झापाको कचनकवलमा सुरु भएको जनतासँग माओवादी अभियानको उद्घाटन गर्दै अध्यक्ष दाहालले उक्त कुरा बताउनु भएको हो। उहाँले अहिलेको परिवर्तन त्यत्तिकै नआएको बताउनुभयो। साथै हजारौं वीर शहीदहरूको रगत र पसिनाबाट अहिलेको परिवर्तन सम्भव भएको उहाँले स्पष्ट पार्नुभयो। माओवादीले ल्याएको अहिलेको परिवर्तनमाथि प्रश्न उठाउने गरिएको भन्दै आपत्ति पनि जनाउनुभयो। अध्यक्ष दाहालले एक थरीले प्राप्त उपलब्धि र संविधानमाथि आक्रमण गर्ने गरेको पनि बताउनुभयो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार बनाउन अब कुनै पार्टीसँग गठबन्धन नगर्ने र आफ्नै खुट्टामा उभिने प्रतिक्रिया दिनुभएको छ। झापामा आयोजित तराई मधेस जागरण अभियानको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रचण्डले अरू पार्टीसँग सहकार्य नगर्न माओवादीलाई जनताले नै सुझाव दिएको बताउनु भएको हो। नेपाली कंग्रेस र नेकपा एमालेसँग गठबन्धन गरेर सरकारमा रहँदा जनतासँगको सम्बन्ध टुट्न पुगेकोले पार्टीले समीक्षा गरिसकेको उहाँले बताउनु भएको छ। साथै अब जनतासँग क्षमा माग्दै सम्बन्ध सुधारका लागि लागेको पनि प्रतिक्रिया दिनुभएको छ। हामीलाई जनता समक्ष जानु छ। विगतमा एमाले र कंग्रेससँग गठबन्धन गर्दा जनताको सम्बन्धबाट विमुख हुन पुग्यौं, अब त्यसो गर्दैनौं उहाँले भन्नुभयो। जनतासँगै सम्बन्ध बनाउने भनेका छौं। आत्मसमीक्षा र भूल सुधार गर्दै जनताले पक्कै पनि साथ दिनेछन् भन्ने विश्वासमा छौं। आफूले सरकारको नेतृत्व गर्दा सुशासन र भ्रष्टहरू विरुद्ध निर्मम भएर अगाडि बढेको चर्चा गर्दै प्रचण्डले त्यही कारण रातारात सरकार परिवर्तन भएको पनि दावी गर्नुभयो। केही फरार अभियुक्तहरू पक्राउ भए, त्यसपछि रातारात सरकार परिवर्तनको नाटक भयो उहाँले भन्नुभयो। यसरी बनेको यो सरकार फेर्ने कसरतमा हामी लागेका छैनौं, बरु जनताबाटै गएर निर्वाचनमा जनताको शक्ति लिएर एक्लै सरकार बनाउनेछौँ। प्रचण्डले यसअघि एमाले र कंग्रेससँग सहकार्य गर्दा उनीहरू नै ठूलो पार्टी भएको भन्दै अब एक्लै चुनाव लडेर ठूलो पार्टी बन्ने दावी गर्नुभएको छ। हामीले जोसँग सहकार्य गरौँ त्यही ठूलो बन्यो, कुनै बेला सहकार्य नगर्दा बरु हामी ठूला थियौँ। उहाँले अगाडि थप्नुभयो, तपाईँले देख्नुभयो उपचुनावमा सर्वत्र हेर्दा एक नम्बरमा बन्यौँ, अब हामी एक्लै खुट्टामा उभिने प्रयास गर्दैछौँ। ऊर्जा मन्त्री दीपक खड्का नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउने तयारी गरिरहँदा ऊर्जा राज्यमन्त्री कान्छाराम तामाङ भने यसको विपक्षमा उभिनु भएको छ। सोमबार प्रतिनिधि सभा भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुराकानी गर्दै राज्यमन्त्री तामाङले घिसिङलाई प्राधिकरणबाट हटाउने कुरा नहुने बताउनु भएको छ। उहाँले कुलमानले प्राधिकरणलाई घाटाको अवस्थाबाट नाफा कमाउने अवस्थामा पुर्याएको भन्दै हटाउन नहुने जोड दिनुभयो। नेपालको विद्युत क्षेत्रको विकासमा धेरै महत्त्वपूर्ण भूमिका कुलमानको रहेको भन्दै उहाँले कुलमानलाई हटाउने विषयमा बाहिर आएका चर्चा हल्ला मात्रै भएको दावी गर्नुभयो। कुलमानलाई पुनः कार्यकालको काम गर्न दिनुपर्ने उहाँको भनाइरहेको छ। कुलमान घिसिङको कार्यकाल 2082 साउन 27 गते सकिँदैछ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्र गुट उपगुटको अन्त्य गर्न प्रत्यक्ष निर्वाचनबाट सभापति छानिनु पर्ने बताउनु भएको छ। सोमबार प्युठानमा आयोजित सभालाई सम्बोधन गर्दै महामन्त्री थापाले नेताका घर घर धाएर पदाधिकारी बन्ने चलनको अन्त्य गर्नुपर्ने बताउनु भएको हो। पार्टीको विधान अनुसार तोकिएकै समयमा महाधिवेशन हुनुपर्ने पनि महामन्त्री थापाको भनाइ छ। सदस्यता नवीकरणको काम चैत्र मसान्तभित्र सक्ने गरी तयारी गर्न पनि उहाँले जिल्ला नेतृत्वलाई निर्देशन दिनुभएको छ। आगामी निर्वाचनमा कंग्रेस एक्लै चुनाव लड्ने पनि उहाँको जोड रहेको छ। आगामी कार्यकालमा गर्ने कामको रिपोर्ट कार्ड लिएर जनतामा जाने उहाँले उल्लेख गर्नुभएको छ।
महाशिवरात्रिमा पशुपति क्षेत्रमा हुने भिडभाडलाई व्यवस्थित गर्न काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले सुरक्षा योजना तयार पारेको छ। कार्यालयले शिवरात्रिका लागि मात्रै डीएसपीको कमान्डमा 890 जना ट्राफिक प्रहरी खटाउने भएको छ। कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक विनोद घिमिरेका अनुसार विभिन्न नाका भई भित्रिने भक्तजनहरूका सवारी साधनलाई छुट्टा छुट्टै स्थानमा पार्किङको प्रबन्ध मिलाइएको बताउनु भएको छ। उहाँका अनुसार तिलगंगा आँखा अस्पताल अगाडि सिफल चौर र गुहेश्वरी पारी करिडोरमा सडक पार्किङ गरिनेछ। शिवरात्रिका दिन ट्राफिक प्रहरीले सिनामङ्गलतर्फ बौद्ध एरियाबाट गौरीघाटतर्फ पुरानो बानेश्वर गौशाला र मित्र पार्कतर्फ आउने सम्पूर्ण मालवाहक सवारी साधनलाई भने निषेध गर्ने योजना बनाएको छ। गौशाला चोकमा भिडभाड धेरै भई सवारी चल्न नसक्ने अवस्था भएमा चावलबाट गौशालातर्फ, पुरानो बानेश्वरबाट गौशालातर्फ, ज्ञानेश्वर मैतीदेवीको मोडबाट रातोपुल हुँदै गौशालातर्फ र सिफल चौरबाट जय बागेश्वरीतर्फ रुटमा चल्ने सवारीका लागि वैकल्पिक मार्ग सञ्चालनमा ल्याउने ट्राफिक प्रहरीको योजना रहेको छ। ट्राफिक प्रहरी प्रमुख घिमिरेले सहज आवागमनको व्यवस्थापनका लागि करिडोर सडक र भित्री सडकमा समेत बाक्लो मात्रामा ट्राफिक प्रहरी खटाइने बताउनु भएको छ। अमरेश कुमार सिंहले वैदेशिक गैर सरकारी संस्थाले नेपालमा गरेको लगानी सम्बन्धी श्वेतपत्र जारी गर्न माग गर्नुभएको छ। उहाँले सरकार यस्ता लगानीबारे मौन बस्न नमिल्ने भन्दै सदाचार नीति ड्राफ्ट भए पनि त्यत्तिकै फालिएको बताउनु भएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा सांसद सिंहले नेपालमा गरिएको खर्च सम्बन्धमा श्वेतपत्र जारी गर्न सरकारसँग माग गर्नुभएको हो। उहाँले सदाचार नीतिको सरकारले नै उल्लङ्घन गरेको पनि बताउनु भएको छ। उहाँले त्यो विदेशी लगानी धर्म परिवर्तन गराउनमा कति र जात जाति लडाउन कति खर्च भयो, कति देश टुक्र्याउन लगानी भयो, त्यसको जानकारी गराउनका लागि सभामुखसँग रुलिङको माग गर्दछु, सिंहले भन्नुभयो। सांसद सिंहले मुलुक सम्पत्ति शुद्धिकरण सम्बन्धी ग्रे लिस्टमा परेको बारे संसदमा अर्थमन्त्रीको तर्फबाट जानकारी पनि माग गर्नुभएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले सशस्त्र प्रहरी बल नेपालको नामका बारेमा सोच्न सकिने बताउनु भएको छ। सोमबारको प्रतिनिधि सभाको बैठकमा पेश भएको सशस्त्र प्रहरी बल नेपाल 2081 विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले सीमा सुरक्षा बल वा विपद नियन्त्रण बल भनेर नाम राख्न समेत माग गर्नुभएको छ। उहाँले सशस्त्रलाई तीनवटा काममा लगाउन सकिने भन्दै पहिलो सीमा सुरक्षा, विपद व्यवस्थापन र तेस्रोमा दङ्गा नियन्त्रणमा खटाउनु पर्ने बताउनुभयो। उहाँले सशस्त्र र नेपाल प्रहरीको कार्यक्षेत्रमा भएको दोहोरोपन सच्याउनु पर्ने र फोर्स निर्माण गरिसकेपछि सेवा सुविधा पनि दिनुपर्ने बताउनु भएको छ। उहाँले कार्यक्षेत्र टुङ्ग्याएर त्यही आधारमा कानुन बनाउन र सुविधा दिन सकिने पन्तको भनाइरहेको छ। साथै सेनाको कमान्डमा राख्ने व्यवस्था कानुनमा लेख्न नहुने पनि पन्तको सुझाव रहेको छ। पोखराको फेवताल किनारमा हुने भनिएको कोटिहोम विवाद अदालतमा रुमल्लिएको छ। फागुन 1 गते उच्च अदालत पोखराले कोटिहोम नरोक्न अन्तरिम आदेश दिएपछि पोखरा महानगरपालिकाले भ्याकेट निवेदन दर्ता गराएको छ। अन्तरिम आदेशमा असन्तुष्टि जनाउँदै महानगरले भ्याकेट दर्ता गरेको हो। महानगरले कोटिहोम रोक्न खोजेको भन्दै आयोजक मानव सेवा फाउन्डेसनले अन्तरिम आदेश माग गर्दै उच्च अदालतमा रिट दिएको थियो। मुख्य न्यायाधीश रत्नबहादुर बागचन्दको एकल इजलासले कोटिहोम नरोक्न अन्तरिम आदेश दिएको थियो। आदेशको जानकारी महानगरमा आइपुगेसँगै सोमबार रद्द गर्न निवेदन दिएको हो। उक्त आदेश बेरितको भन्दै पोखरा महानगरपालिकाले आदेश रद्द गर्न निवेदन दिएको महानगरपालिकाका सोमनाथ लम्सालले जानकारी दिनुभयो। महानगरले फेवतालको 65 मिटर मापदण्ड समेत देखाएर कोटिहोम गर्न नमिल्ने कारणसहितको निवेदन पेश गरेको छ। वैशाख 17 देखि जेठ 26 गतेसम्म फाउन्डेसनले कोटिहोम गर्न लागेको छ। महानगरपालिकाले कोटिहोमका लागि जम्मा पारिएको संविदा लगायत सामान समेत जफत गरिसकेको छ। महानगरपालिकाले माघ 10 गते र माघ 25 गतेको पत्र खारेज गर्ने र अनुमति रद्द नगर्न आदेश जारी गरिएकोमा असन्तुष्टि जनाएको छ। एकपक्षीय सुनवाई गरी भएको अन्तरिम आदेश रद्द गर्न प्रस्तुत निवेदन गर्नुपर्ने बाध्यात्मक अवस्था सिर्जना भएको महानगरपालिकाको निवेदनमा उल्लेख छ। कोटिहोम गर्ने क्षेत्र फेवतालको 4 किल्लाभित्र पर्दछ भने 65 मिटर मापदण्डभित्र पर्ने जग्गा पोखरा महानगरपालिकाको स्वीकृति बेगर कोटिहोम गर्न लागेपछि महानगरले रोकेको हो। अन्तरिम आदेशले फेवतालको किनार र मापदण्डको संवेदनशीलताको विश्लेषण गर्न नसकेको हुँदा आदेश त्रुटिपूर्ण भई रद्द गर्नुपर्ने देखिन्छ, महानगरको पत्रमा भनिएको छ। नेपाल ट्रस्टले समेत जग्गा भाडामा दिनु पूर्व कार्यक्रम गर्ने पूर्व स्वीकृति नरहेकोले भाडा फिर्ता गरेर अनुमति रद्द गर्नुपर्ने माग महानगरपालिकाको छ। पोखरा महानगरपालिकाको 42औं कार्यपालिका बैठकले अनुमति बदर गर्न ट्रस्ट कार्यालयलाई पत्र पनि पठाएको थियो। तर नेपाल ट्रस्टले आफ्नो जग्गा भाडामा दिँदा कसैसँग अनुमति लिनु नपर्ने जवाफ महानगरपालिकालाई फर्काएको छ। सोही पत्रको आधारमा अदालतले कोटिहोम नरोक्न अन्तरिम आदेश दिएको थियो। अब पोखराको फेवाताल किनारमा फाउन्डेसनले गर्ने भनेको कोटिहोम गर्ने उपयुक्त स्थान होइन भन्ने तथ्य स्थापित भइसकेको छ, महानगरपालिकाको भनाइरहेको छ। फेवाताल क्षेत्रमा संसारका धेरै देशहरूबाट विभिन्न धर्मावलम्बीहरू आउने हुँदा कोठियम गर्दा बढी होहल्ला हुने, ध्वनि र वातावरण प्रदूषण हुँदा धुवाँ हुन गई जलचरलाई समेत असर पर्ने, मुख्य पर्यटकको समयमा एउटा धर्मावलम्बीहरूले गर्ने कोटियमबाट अन्य धर्मावलम्बीहरूले मनोरञ्जन लिन नसक्ने स्थिति देखिएको छ। आयोजक विजय भण्डारीले पत्रकार सम्मेलनमा धर्मको नाममा अधर्म गर्न तयार रहेको वक्तव्य दिएपछि त्यसमा असुरक्षा बढेको महानगरपालिकाको तर्क रहेको छ। कोटीहोमका लागि महानगरपालिकाभित्र रहेका सयौं वर्ष पुराना रुख समेत फाउन्डेसनले काटेको आरोप महानगरपालिकाले लगाएको छ। सदियौं वर्षदेखिका बर, पिपल, समी समेतका रुखहरू बिना अनुमति कटान गर्ने कानुन हातमा लिने र कसैलाई पनि नटेर्ने भन्दै अभिव्यक्ति दिँदै कानुनको ठाडो उल्लङ्घन गर्ने व्यक्तिले सञ्चालन गरेको कम्पनीले अनुमति नलिई गर्न खोजेको कोटीहोममा अवरोध नगर्न गरिएको आदेश रद्द गरी पाऊँ निवेदनमा उल्लेख गरिएको छ। महानगरले अख्तियारी निर्णयको प्रतिलिपि माघ 20 को 42औं कार्यपालिका बैठकको निर्णय पोखरा महानगरपालिकाबाट प्रेषित पत्रहरू जिल्ला प्रशासन कार्यालय कास्कीले प्रहरीलाई पठाएको पत्र लगायतका कागजहरू अदालतमा पेश गरेको छ। नेपालका लागि अन्तर्राष्ट्रिय व्यापारमा पानी जहाज अत्यावश्यक भइसकेको सांसदहरूले बताएका छन्। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै सांसदहरूले पानी जहाज नेपालका लागि अत्यावश्यक भइसकेको बताएका हुन्। उनीहरूले नेपालमा केही समय अघि पानी जहाज चलाउने भन्दा ठट्टा गर्नेले पनि अहिले नेपालमा पानी जहाजको आवश्यकता भएको कुरा मनन गर्दै आएको बताएका छन्। बैठकमा बोल्दै राष्ट्रिय सभाका सदस्य नारायण दत्त मिश्रले नेपालमा पानी जहाज चलाउने कुरा गर्दा पानी जहाजलाई ठट्टामा उडाउने गरे पनि अहिले आएर बुझ्दै गएको बताउनु भएको छ। उहाँले नेपालमा पानी जहाज चलाएर जल यातायातको उपयोग गर्न सकिने उल्लेख गर्नुभयो। साथै सरकारले पानी जहाज सम्बन्धी विधेयक ल्याएकोमा धन्यवाद दिनुभयो। समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य गोपाल प्रसाद भट्टराईले पानी जहाज तथा जल यातायात भन्दा राम्रो हुने प्रस्ताव गर्नुभयो। पानी जहाज सम्बन्धी विधेयक तत्काल अगाडि बढाउन जरुरी रहेको पनि उहाँको भनाइरहेको छ। साथै उहाँले तेल ढुवानीमा पाइप लाइन बिछ्याउने, अन्तर्राष्ट्रिय व्यापारमा पनि पानी जहाज आवश्यक भइसकेको उल्लेख गर्नुभएको छ। समितिको बैठकमा बोल्दै राष्ट्रिय सभाका सदस्य झक्कु प्रसाद सुवेदीले पहिला पानी जहाज नेपालमा चलाउने भन्दा नकारात्मक बहस हुने गरे पनि अहिले ससाना जहाजहरू चलाउन सकिने कुरा बुझ्दै गएको बताउनुभयो। उहाँले पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक ल्याउन सकारात्मक रहेको प्रतिक्रिया दिनुभएको छ। वर्तमान सरकारले पानी जहाज निर्माण र पानी जहाज सेवा सञ्चालन गर्न कानुनको आवश्यक ठानेर ल्याएको बताउनुभयो। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य सुरेश कुमार आले मगरले नेपालमा पानी जहाज पानी जहाजमा नेपाल भन्दा अनौठो लागे पनि ससाना पानी जहाज चलाउन सकिने कुरा बुझ्दै गएको बताउनुभयो। उहाँले नेपालमा पानी जहाज अहिले आएर आवश्यक लागेको बताउनु भएको छ। हवाई यातायात भन्दा सस्तो हुने भएकाले पानी जहाजको यो महत्त्वपूर्ण हुने उहाँको प्रतिक्रिया रहेको छ। सरकारले गरेको यो पहल कदमी सराहनीय रहेको पनि उहाँले बताउनु भएको छ। बैठकमा राष्ट्रिय सभा सदस्य डाक्टर बेदुराम भुसालले तत्काल पानी जहाज सञ्चालन गरिहाल्ने भन्दा पनि कानुनी आधार तयार गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले यसका लागि छुट्टै निकाय आवश्यक भए पनि कानुनमा राख्न जरुरी भएको बताउनुभयो। सांसदहरूले कानुन निर्माण गर्दा भाषालाई बचाउनु पर्ने पनि सरकारको ध्यान आकर्षण गराएका छन्। सांसदहरूले आन्तरिक जलमार्गबाट पर्यटनको प्रचुर सम्भावना रहेको पनि उल्लेख गरे। बैठकमा सांसदहरूले पानी जहाजभन्दा जल यातायात नाम राखेर जान सुझाव दिएका छन्। तर हरेक भूपरिवेष्टित राष्ट्रहरूले अन्तर्राष्ट्रिय जलमार्गमा गरेको अभिसन्धि अनुसार अरू नाम राख्न नमिल्ने व्यवस्था छ। सरकारले जल यातायात विभाग नाम राख्न खोजेको भए पनि अन्तर्राष्ट्रिय कानुन अनुसार पानी जहाज कार्यालय नै भन्नुपर्ने बाध्यता छ। अन्तर्राष्ट्रिय स्तरमा कार्यदल दर्ता गर्नुपर्ने भएकाले पनि पानी जहाज कार्यालय नै नाम राख्नुपर्ने प्रावधान रहेको सरकारले स्पष्ट पारेको छ। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिले त्रिभुवन विश्वविद्यालय ऐन 2049 अन्तर्गत बनेको प्रत्यायोजित विधानहरूको कार्यान्वयनको अवस्था सम्बन्धी अध्ययन प्रतिवेदनमाथि छलफल सुरु गरेको छ। सोमबार सिंहदरबारमा बसेको समिति बैठकले त्रिभुवन विश्वविद्यालय ऐन 2049 अन्तर्गत बनेको प्रत्यायोजित विधेयकहरूको कार्यान्वयन अवस्था सम्बन्धी अध्ययन प्रतिवेदनमाथि विज्ञहरूसँग छलफल गरेको हो। छलफलमा बोल्दै संविधान सभा सदस्य तथा वरिष्ठ अधिवक्ता रामनारायण भिडारीले ऐन बनाउने क्रममा भएका कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले ऐन बनाउने समयमा विचार र ढङ्ग नपुर्याउँदा प्रभावकारी बन्न नसकेको पनि तर्क गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालय ऐनमा 35वटा नियम, 16वटा कार्यविधि, 17वटा निर्देशिका र 19वटा कार्यप्रणाली बनाइएको छ। कानुन बनाउने पूर्ण अधिकार संसदको भए पनि सहायक कानुन अन्य कुनै निकायले बनाउने देखिएको उहाँको तर्क रहेको छ। बैठकमा बोल्दै समिति सभापति मायाप्रसाद शर्माले ऐनसँग सम्बन्धित प्रत्यायोजित विधानहरूको तर्जुमा गर्दा प्रत्यायोजित विधानका मान्यताहरू उल्लङ्घन गरिएको बताउनुभयो। उहाँले संशोधित प्रत्यायोजित विधेयकहरूको कार्यान्वयनको सम्बन्धमा संसदमा जानकारी नगराएको समेत बताउनु भएको छ। उहाँले उक्त विधान निर्णयका लागि उक्त प्रतिवेदनले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। समितिले त्रिभुवन विश्वविद्यालय ऐन 2049 अन्तर्गत बनेको प्रत्यायोजित विधेयकहरूको कार्यान्वयनको अवस्था सम्बन्धी छलफल गरी प्रतिवेदन संसदमा पठाउने जनाएको छ।
पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नेपालसँग आवश्यक जनशक्ति नहुँदा जयनगर जनकपुर रेलवे सेवा घाटामा गएको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठकमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 मा सैद्धान्तिक छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री दाहालले उक्त कुरा बताउनु भएको हो। उहाँले रेलवे विधेयक बनाउँदा 3 वर्ष अनुभव नभएको मान्छेलाई को पाइलट पाइलट काम गर्न पाउने भनेर लेख्दा अहिले जनशक्ति अभाव भएको बताउनु भएको छ। नेपालमा रेलवे सञ्चालन नहुने र अनुभव खोज्दा भारततिर निर्भर गर्नु परेको पनि उहाँको भनाइरहेको छ। भारतसँग निर्भर रहँदा सञ्चालनका लागि भारतीय सरकारी कम्पनी कोनकोनलाई 24 करोड दिइरहनु परेको पनि उहाँको भनाइरहेको छ। उहाँले उक्त कानुन नसच्याएसम्म रेलवे घाटामा नै जाने देखिएकाले अहिले सरकारले कानुन सच्याउन लागेको प्रतिक्रिया दिनुभयो। रेलवे सेवा नाफामा ल्याउन सरकारले कार्गो रेलको पहल गरिरहेको पनि उहाँको भनाइरहेको छ। आन्तरिक जलमार्गलाई व्यवस्थित बनाउन जलमार्ग बनाउने ड्रेसिङ मेसिन किन्ने तयारी गरिरहेको पनि उहाँले बताउनु भएको छ। महाशिवरात्रिका दिन पशुपतिनाथको दर्शनलाई व्यवस्थित गर्न मूल समारोह समिति तथा उपसमितिहरू गठन गरेको छ। सोमबार कोषले आयोजना गरेको पत्रकार सम्मेलनमा उक्त जानकारी दिएको हो। प्रचार प्रसार तथा सजावट व्यवस्थापन उपसमितिमा परिषद सदस्य राजकुमार खत्रीले नेपाल सरकारबाट निर्धारित सुरक्षा र स्वास्थ्यको मापदण्ड पालना गरेर पशुपतिनाथको दर्शनको व्यवस्था गरिने बताउनुभयो। फागुन 12 देखि 16 गतेसम्म पशुपति क्षेत्रको विशेष सरसफाई व्यवस्था समेत गरिएको उहाँले बताउनुभयो। कोषले मांस, मदिरा, गाँजा, भाङ आदिको भण्डारण तथा बिक्री वितरण तथा ओसार पसार नगर्न तथा नगराउन सचेत गराएको छ। त्यस्तै स्थानीय बासिन्दाहरूले स्थानीय वडा कार्यालयहरू मार्फत जारी गरिएको परिचय पत्र तथा कोषबाट जारी परिचय पासबाट सहज रूपमा आवतजावत गर्न सक्ने बताइएको छ। समाजवादीले भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको आरोप लगाएको छ। शनिबार सम्पन्न केन्द्रीय कमिटिको बैठकले भ्रष्टाचारीहरू सरकारबाट संरक्षित भएको निष्कर्ष निकालेको हो। बैठकको निर्णय सुनाउँदै पार्टीका महासचिव घनश्याम भूषालले मुलुकमा भ्रष्टाचार मौलाएको आरोप लगाउनु भएको छ। उहाँले सरकारी ठगी, मिटर ब्याजी, अनलाइन ठगीले गर्दा गरिब जनताको जीवन कष्टकर हुँदै गएको र लाखौं जनताले सहकारीमा राखेको बचत डुबेको पनि बताउनुभयो। यस्ता भ्रष्ट तथा ठगहरूलाई नियन्त्रणमा लिई अविलम्ब कडाभन्दा कडा कारबाही गर्न र सम्बन्धित पक्षको पैसा फिर्ता गराउन सरकारसँग माग गर्ने निर्णय केन्द्रीय कमिटिले गरेको पनि उहाँले बताउनु भएको छ। मुलुकमा रोजगारीको अवसर नहुँदा युवा जनशक्ति विदेश पलायन हुने क्रम बढ्दै गरेको भन्दै यसले राष्ट्रिय उत्पादन र अर्थतन्त्रको विकासमा नकारात्मक प्रभाव परेको बताउनुभयो। समग्र अर्थतन्त्रको पुनर्गठन नगर्दासम्म टालटुले नीति तथा कार्यक्रमबाट यो समस्या समाधान हुन नसक्ने निष्कर्ष पार्टीको रहेको उहाँको भनाइरहेको छ। पार्टीले राष्ट्रिय अर्थतन्त्रलाई दिगो रोजगारमुखी बनाउने दिशामा कदम लिन सरकारसँग माग पनि गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालबारे दिएको अभिव्यक्तिका सम्बन्धमा सरकार बोल्न आवश्यक रहेको बताएका छन्। पार्टीका तर्फबाट सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादी सांसद पूर्णबहादुर घरती मगरले सरकार मौन रहन नहुने बताउनु भएको हो। दुई देशको आपसी समझदारी अनुसार लागू गरिएका योजनाहरूलाई एकपक्षीय ढङ्गले अमेरिकाले स्थगन गर्नु फ्रड भन्ने कुरा वास्तविक कूटनीतिक मर्यादा विपरीत छ। यसका सन्दर्भ नेपाल सरकार बोल्न जरुरी छ। यसका बारेमा मुख खोल्न जरुरी भएको सांसद घरती मगरले बताउनु भएको छ। जनवरी 20 मा राष्ट्रपतिको शपथ लिए लगत्तै ट्रम्पले विभिन्न कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। यी आदेशमध्ये केही वैदेशिक अनुदान रोक्नेसँग सम्बन्धित पनि रहेका थिए। केही दिन अघि मात्रै मस्कको नेतृत्वको प्रशासनिक दक्षता विभाग डजले नेपाल, भारत, बङ्गलादेश लगायतका विश्वका कैयौं देशलाई अनेक शीर्षकमा दिँदै आएको सहायता कटाउ गरेको छ। डजले नेपाललाई जैविक विविधता संरक्षण गर्न र वित्तीय सङ्घीयताका लागि दिँदै आएको रकम समेत रोकेको छ। राष्ट्रपति ट्रम्पले नेपाललाई दिँदै आएको रकम रोक्का गर्नुको कारण दिने क्रममा फ्रड भनेका छन्। डजले नेपाललाई वित्तीय सङ्घीयताका लागि र जैविक विविधताका संरक्षणका लागि सहयोग दिँदै आएको थियो। यसैलाई ट्रम्पले फ्रड भनेका हुन्। यसबारे नेपाल सरकारले आधिकारिक रूपमा कुनै पनि प्रतिक्रिया जनाइसकेको छैन, तर मौन बस्न नहुने भनेर प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले सरकारको ध्यानाकर्षण गराएको छ। संसद घरतीका अनुसार संयुक्त राज्य अन्तर्राष्ट्रिय विकास नियोग युएसआइडी 1951 देखि सञ्चालन हुँदै आएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले जब युद्धतिर होइन, अमेरिका अब आर्थिक समृद्धिको दिशातिर जानुपर्छ भन्ने रणनीति अन्तर्गत नेपालमा सञ्चालित एमसीसी वित्तीय सङ्घीय सुदृढीकरण र जैविक विविधता संरक्षण लगायतका कार्यक्रमहरू स्थगन गरेका हुन्। स्थगित मात्रै नगरेर नेपालमा सञ्चालित ती नियोगहरूलाई आयोजनाहरूलाई फ्रड भनेर व्याख्या गरेकोमा घरतीले आपत्ति जनाएका हुन्। घरतीका अनुसार संयुक्त राज्य अन्तर्राष्ट्रिय विकास नियोग युएसआइडी 1951 देखि सञ्चालन हुँदै आएको छ। ट्रम्पले फ्रड भनेका आयोजनाहरू र परियोजनाहरूबारे संसदीय विशेष समिति बनाएर छानबिन हुनुपर्ने पनि उहाँको माग रहेको छ।
भोलि महाशिवरात्रि पर्व, पशुपति मन्दिरमा जोगी र सन्तहरूको चहल पहल बढेको छ। महाशिवरात्रि पर्वका लागि विभिन्न स्थानबाट साधु सन्त पशुपतिनाथ मन्दिर परिसर आउने क्रम जारी रहेको छ। सोमबार बेलुकासम्म साधु सन्त पशुपति क्षेत्रमा आउने क्रम जारी रहेको पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। साधु सन्त र जोगी बाबाहरूको क्रियाकलापले धेरैको ध्यान खिच्ने गर्दछ। त्यसैले साधु सन्त बसेको ठाउँमा दर्शकहरूको उल्लेख्य भिड हुन्छ। सरकारले सार्वजनिक स्थलमा धुमपान र मद्यपान निषेध गरेको छ भने पशुपति क्षेत्र विकास कोषले गाँजा, भाङ लगायतका नशालु पदार्थ सेवन तथा बिक्री वितरणमा रोक लगाएको छ। शिवरात्रि पर्व मनाउन पशुपति आएका सबै साधु सन्त तथा जोगी बाबाहरूलाई भोजनसहित धुनीको व्यवस्था मिलाइएको छ। पशुपति क्षेत्रमा गोरखनाथ, राम मन्दिर, निर्मल र भस्मेश्वर अखडामा भोजन र धुनीको व्यवस्था मिलाइएको साधु सन्त तथा धार्मिक कार्यक्रम व्यवस्थापन उपसमितिका संयोजक डाक्टर भरत प्रसाद बडालले जानकारी दिनुभयो। मन्त्री डाक्टर आर्जु राणा र स्विजरल्यान्डका विदेश मन्त्री इग्नाजियो डेनीले बीच सोमबार जेनेभामा द्विपक्षीय भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार परिषदको 58 उच्च स्तरीय सत्रमा सहभागिता लागि जेनेभा रहनुभएका मन्त्री राणा र स्विस विदेश मन्त्री बीच साइडलाइनमा भेट भएको राणाको सचिवालयले जानकारी दिएको छ। भेटमा द्विपक्षीय हित, आपसी चासोको विषयमा कुराकानी भएको थियो। भेटमा मन्त्री देउवाले आर्थिक सामाजिक क्षेत्रका साथै नेपालको शान्ति प्रक्रियामा स्विस सरकारको सहयोग र सद्भावका लागि धन्यवाद व्यक्त गर्नुभएको छ। उहाँले सन् 2027देखि 2029सम्मका लागि नेपालले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषद सदस्य, सन् 2029देखि 2031सम्मका लागि आर्थिक तथा सामाजिक परिषद सदस्य एवं सन् 2037देखि 38सम्मका लागि सुरक्षा परिषदको अस्थायी सदस्यमा उम्मेदवारी दिएकाले सहयोग गर्नको लागि स्विस सरकारलाई आग्रह गर्नुभयो। साथै उहाँले आगामी मे महिनामा नेपालले जलवायु परिवर्तन, हिमाल र मानवताको भविष्यको विषयलाई मुख्य विषय बनाएर सगरमाथा संवाद कार्यक्रमको आयोजना गरेकाले सहभागिताको लागि आग्रह पनि गर्नुभयो। मन्त्री डाक्टर राणाले नेपाल सन् 2026मा विकासोन्मुख राष्ट्रको रूपमा स्तरोन्नति हुने चरणमा रहेकाले आवश्यक सहयोगसहित दिगो विकास लक्ष्य हासिल गर्न नेपाललाई आवश्यक पर्न सक्ने सहयोगका लागि पनि आग्रह गरेको राणाको सचिवालयले जानकारी दिएको छ। उहाँले जलवायु परिवर्तनले नेपालमा परेको असरबारे अन्तर्राष्ट्रिय सञ्चार माध्यममा जलवायु न्यायका लागि नेपालले वकालत गरिरहेकोले त्यसमा स्विस सरकारबाट सहयोगको अपिल पनि गर्नुभएको छ। भेटवार्ताका क्रममा संयुक्त राष्ट्रसङ्घका लागि जेनेभा स्थित नेपाली स्थायी प्रतिनिधि रामप्रसाद सुवेदी लगायतको उपस्थिति रहेको थियो। म्यानमारमा अनलाइन स्क्यामिङमा फसाइएका दुई नेपालीको उद्धार भएको छ। नेपाली राजदूतावासले थाइल्यान्डले थाई सरकारको सहयोगमा म्यानमारको मेवाडीबाट उद्धार गरी उनीहरूलाई नेपाल फर्काएको हो। टास्क इमिग्रेसन अफिस मोसेट हुँदै उनीहरूलाई सोमबार नेपाल फर्काइएको दूतावासले जानकारी दिएको छ। दूतावासले नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम श्रम स्वीकृति लिएर मात्रै वैदेशिक रोजगारीमा जान तथा कसैको प्रलोभनमा नपर्न समेत अनुरोध गरेको छ। बचत तथा ऋण सहकारीहरूको केन्द्रीय सङ्घले नै वित्तीय विवरणमा छेडखानी गरी नक्कली नाफा देखाउने सफ्टवेयर खरिदमा अनियमितता गर्ने लगायत विकृति देखाएपछि नेपाल राष्ट्र बैङ्कले सहकारी सङ्घहरूलाई बचत सङ्कलनमै रोक लगाउने भएको छ। नेपाल राष्ट्र बैङ्कले हालै सुझावका लागि भन्दै सार्वजनिक गरिएको बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्थाका लागि जारी गरिएको निर्देशन तथा मापदण्डमा राष्ट्रिय, प्रदेश तथा सङ्घका बचत सङ्कलनमा रोक लगाउने प्रावधान प्रस्ताव गरिएको छ। राष्ट्र बैङ्कको निर्देशन तथा मापदण्डको परिच्छेद 4मा तरल सम्पत्ति सम्बन्धी व्यवस्था गरिएको छ। सहकारी संस्थाले कुल बचत दायित्वको कम्तीमा 15% तरल सम्पत्तिमा राख्नुपर्ने व्यवस्था सो परिच्छेदमा उल्लेख गरिएको छ। भल्टमा रहेको नगद मौजात, सहकारी ऋणपत्रमा गरेको लगानी, नेपाल राष्ट्र बैङ्कबाट इजाजत पत्र, बैङ्क तथा वित्तीय संस्थामा रहेको चल्ती रकम लगायत सहकारी बैङ्कमा रहेको निक्षेप र नेपाल राष्ट्र बैङ्कबाट इजाजत प्राप्त बैङ्क तथा वित्तीय संस्था र इजाजत प्राप्त सरकारी बैङ्कमा रहेको मुद्दती निक्षेपको 90% रकमलाई सहकारी संस्थाहरूले तरलता गणना गर्न पाउँछन्। सहकारी ऐन 2074को कुनै पनि दफामा विषयगत जिल्ला, प्रदेश तथा केन्द्रीय सङ्घहरूले बचत सङ्कलन गर्न पाउने व्यवस्था छैन। सहकारी सङ्घहरूले व्यवसाय विकास, प्रवर्धन र बजारीकरणको काम गर्ने कुरा सहकारी ऐनमा उल्लेख गरिएको छ। यद्यपि सहकारी संस्थाहरूले अहिले प्रदेश बचत तथा ऋण सङ्घ, जिल्ला सङ्घहरू, नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घ लगायतमा बचतको रूपमा राख्दै आएका छन्। नेपाल राष्ट्र बैङ्कको निर्देशन तथा मापदण्डले सङ्घहरूलाई बचत सङ्कलन गर्न पाउने निकायका रूपमा स्वीकार नै नगरेको नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेल बताउनुहुन्छ। नेपाल राष्ट्र बैङ्क ऐन अनुरूप इजाजत नलिएका कुनै पनि निकायले बचत सङ्कलन गर्न पाउँदैनन्। सहकारी ऐन 2074ले पनि सङ्घहरूले बचत सङ्कलन गर्न पाउने कतै उल्लेख गरेको छैन। राष्ट्र बैङ्कले यही कानुनी प्रावधान अनुसार निर्देशन जारी गर्ने हो। त्यही भएर इजाजत प्राप्त नगरेका निकायमा राखेको बचत मात्रै तरलतामा गणना गर्न पाउने व्यवस्था प्रावधान गरिएको कार्यकारी निर्देशक पौडेलले बताउनुभयो। सहकारी विभागमा दर्ता भएकै आधारमा सङ्घहरूले बचत स्वीकार गर्न नपाउने उहाँको भनाइरहेको छ। त्यसो हुँदा इजाजत प्राप्त नगरेको संस्थाले गर्न पाउँदैन भन्ने राष्ट्र बैङ्कको बुझाइ हो, उहाँले भन्नुभयो। सहकारी सङ्घहरूले बचत सङ्कलन गर्ने परिकल्पना नगरेकाले निर्देशनमा तरलता गणना गर्दा सङ्घमा राखेको बचतलाई समावेश गर्न नपाइने किसिमको निर्देशन ल्याउन लागेको हो। तर वर्षौंदेखि त्यस्ता सङ्घहरूले सहकारी संस्थाहरूबाट अरबौं बचत सङ्कलन गरिसकेको विषय के हुन्छ त भन्ने प्रश्नमा उहाँले त्यस विषयमा सहकारी मन्त्रालय र हालै गठन भएको सहकारी प्राधिकरणले सोच्नुपर्ने बताउनुहुन्छ। राष्ट्र बैङ्कले सार्वजनिक गरेको मस्यौदामा सङ्घ लगायत सरकारवालाहरूबाट सुझाव प्राप्त भएको पनि उहाँको भनाइरहेको छ। पौडेल सहकारी प्राधिकरणका सञ्चालक समिति समेत हुनुहुन्छ। केन्द्रीय, प्रदेश, जिल्ला सङ्घहरूले बचत र ऋणको कारोबार गरिरहेको अवस्थाका बारेमा प्राधिकरणले गम्भीर रूपमा हेर्नुपर्ने उहाँको तर्क रहेको छ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तानाशाही व्यवस्था फर्काउन सकिन्छ कि भनेर मुख नमिठ्याउन चुनौती दिनुभएको छ। झापाको कचनकवल गाउँपालिका स्थित हुकाहुकी चोकमा सोमबार आयोजित हुलाकी राजमार्ग केन्द्रित एक महिने तराई मधेस जागरण अभियानको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै पुनले जागरुक भइसकेका जनता कुनै पनि तानाशाहीको पक्षमा नरहेको दावी गर्नुभएको हो। जनताको निराशा र असन्तुष्टिमा आफ्नो भविष्य देखेर धमिलो पानीमा माछा मार्ने प्रयास नगर्न पुनले ज्ञानेन्द्रलाई सुझाव दिनुभयो। तानाशाहहरू, प्रतिगामीहरू, सामन्तहरू पुरानै व्यवस्था फर्काउन सकिन्छ कि भनेर मुख मिठाइरहेका छन्, अपिल गरिरहेका छन्। पुनले भन्नुभयो, जनताको निराशामा र असन्तुष्टिमा भ्रम छरेर धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर तानाशाहहरू हिँडिरहेका छन्। खबरदार, त्यो दिवासपना नदेखे हुन्छ, जनता फेरि जाग्नेछन्। उहाँले काठमाडौँ केन्द्रित एक जाति, एक भाषा, एक संस्कृति सहितको एकाधिकारवादी हुकुमी शासन अब सम्भव नभएको बताउनुभयो। पूर्व राजाले प्रजातन्त्र दिवसको अवसरमा एक भिडियो सन्देश जारी गर्दै देश यसरी नै अगाडि बढ्न नसक्ने भन्दै आफूलाई साथ दिन अपिल गर्नुभएको थियो। ज्ञानेन्द्रको उक्त अभिव्यक्तिप्रति राजनीतिक दलका नेताहरूले सदनभित्र र बाहिरबाट चर्को आपत्ति जनाइरहेका छन्। पुनले दुई तिहाईको दुहाई दिएर सत्तामा बसेका काङ्ग्रेस र एमाले जनभावना अनुसार शासन सत्ता सञ्चालन नगरेको आरोप पनि लगाउनुभयो। जनताको भावना विपरीत अगाडि बढे उनीहरूलाई पनि जनताले बढार्ने दिन आउने चेतावनी पनि दिनुभएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका पुनले गणतन्त्र स्थापनापछि मुलुकले पूर्वाधार विकासमा फड्को मारेको बताउनुभयो। पञ्चायतको 30 वर्षमा 7000 किमी र बहुदलीय व्यवस्थाको 14 वर्षमा 17,000 किमी सडक निर्माण भएकोमा गणतन्त्रको 10 वर्षमा देशभर 1.5 लाख किलोमिटर सडक बनेको तथ्याङ्क प्रस्तुत गर्नुभएको छ। सामन्ती र एकात्मक व्यवस्थाले दबाएका महिला, आदिवासी, जनजाति, दलित, मधेसीहरू गणतन्त्रमा सत्ता चलाउने ठाउँमा पुगेको उहाँको भनाइरहेको छ। 81 सालको दण्डपानी नन्दकुमारी अर्ज्याल स्मृति राष्ट्रिय पुरस्कार अधिवक्ता एवं मानव अधिकारकर्मी मोहना अन्सारीलाई प्रदान गरिने भएको छ। दण्डपानी अर्ज्याल स्मृति केन्द्रको कार्यसमितिको बैठकले सो निर्णय गरेको महासचिव कपिल चन्द्र खनालले जानकारी दिनुभएको छ। 2062 सालमा स्थापित स्मृति केन्द्रले आफ्नो स्थापना कालदेखि नै राष्ट्रिय महत्त्वका विषयमा योगदान पुर्याउने व्यक्तिहरूलाई सम्मान गर्दै आएको छ। यसभन्दा अघि इतिहासविद ज्ञानमणि नेपाल, साहित्यकार मदनमणि दीक्षित, संस्कृतविद सत्यमोहन जोशी, इतिहासकार तुलसीराम वैद्य, इतिहासकार दिनेश राज पन्त, साहित्यकार डाक्टर मोदनाथ पश्रित, शिक्षासेवी प्राध्यापक डाक्टर सुरेश शर्मा लगायतले उक्त पुरस्कारहरू पाइसकेका छन्। आगामी 17 फागुनमा प्रज्ञा प्रतिष्ठानमा हुने कार्यक्रममा पुरस्कार प्रदान गरिने आयोजकले जानकारी दिएको छ। पुरस्कारको राशि 50,000 रुपियाँ रहेको छ। गोर्खामा जन्मिएका दण्डपानी अर्ज्याल इतिहास, ज्योतिष शास्त्र र संस्कृतका अध्येता थिए। उनी र उनकी पत्नीको नाममा पुरस्कार स्थापना गरिएको हो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रम व्यवस्थित गर्ने काम भइरहेको बताउनु भएको छ। संसद भवनबाट बाहिरिने क्रममा सोमबार सञ्चारकर्मीसँग मन्त्री पौडेलले बीमा कार्यक्रममा देखिएका विकृति हटाउने गरी काम भइरहेको र अहिलेसम्म दुई चरणमा काम सम्पन्न भइरहेको बताउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तोसीमा कार्कीले स्वास्थ्य बीमा कार्यक्रमबारे मन्त्री पौडेलले केही दिन अघि दिएको अभिव्यक्तिप्रतिको आलोचना गर्दै पदबाट राजीनामा माग गर्नुभएको थियो। मन्त्री पौडेलले केही दिन अघि एक कार्यक्रममा बजेटमा व्यवस्था गरे भन्दा ज्यादै धेरै दाबी आउने गरेकाले बीमा बापतको रकम भुक्तानी गर्न नसकिने अवस्था रहेको भन्दै यही अवस्था रहे कार्यक्रम अगाडि बढाउन नसकिने अवस्था आउन सक्ने बताउनु भएको थियो। उहाँले बीमाको रकम भुक्तानी दाबी गरिँदा व्यथिति रहेको भन्दै त्यसमा सुधारको आवश्यकता औँल्याउनु भएको थियो। सांसद कार्कीले पदबाट राजीनामा मागेपछि सञ्चारकर्मीले यसबारे मन्त्री पौडेलसँग प्रतिक्रिया मागेका थिए। उनले स्वास्थ्य बीमा कार्यक्रम हटाउन लागि नभई यसमा रहेको विकृति अन्त्यका लागि काम भइरहेको बताउनुभयो। उहाँले स्वास्थ्य बीमा कार्यक्रम सुधारका लागि सुझाव दिन गठन गरेको कार्यदलले प्रगति बुझाइसकेको जानकारी दिँदै विज्ञ सम्मिलित समितिको प्रतिवेदनको आधारमा कार्ययोजना निर्माण गरेर सुधार गर्दै जाने बताउनुभयो।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको दोस्रो समीक्षा आज सार्वजनिक गर्ने भएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको दोस्रो समीक्षा गर्न लागेको हो। राष्ट्र बैंकका सूचना अधिकारी भगवान आचार्यले ल्याउने गरी तयारी भइरहेको बताउनु भएको छ। मौद्रिक नीतिको दोस्रो समीक्षा मंगलबार आउने गरी तयारी गरिरहेका छौँ, उहाँले भन्नुभयो। राष्ट्र बैंकले दोस्रो त्रैमासिक सकिएको 45 दिनभित्र मौद्रिक नीतिको समीक्षा गर्न सक्नुपर्ने व्यवस्था रहेको छ। सोही अनुसार बैंकले आज समीक्षा गर्न लागेको बताइएको छ। यो समीक्षा नै गभर्नर महाप्रसाद अधिकारीको अन्तिम समीक्षा हुनाले पनि महत्त्वपूर्ण मानिएको छ। सोमबार पनि नेप्से परिसूचक बढेको छ। अघिल्लो आइतबारदेखि बढ्ने क्रममा रहेको नेप्सेले यस दिन पनि निरन्तरता पाएको हो। यस दिन पनि नेप्से 3.35 अङ्कले बढेर 2758.75 बिन्दुमा बन्द भएको हो। हिजो कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। गत कारोबार दिन अर्थात् आइतबार 11 अर्ब 44 करोडको कारोबार भएकोमा सोमबार 11 अर्ब 8 करोडको सेयर कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 46 करोड रुपियाँ कमी आएको हो। हिजो 110 वटा धितोपत्रका 2,11,10,619 किता सेयर किनबेच भएका थिए। सोमबार 90 कम्पनीको सेयर मूल्य बढेको छ भने 145 वटाको मूल्य घटेको छ। त्यस्तै 9 कम्पनीको मूल्य स्थिर रहेको छ। उक्त दिन गार्डियन माइक्रो फाइनेन्स इन्सुरेन्सको मूल्य 10%ले बढेको छ। उक्त कम्पनीको प्रति किता मूल्य 858 रुपियाँ 20 पैसा कायम भएको छ। त्यस्तै राप्ती हाइड्रोको मूल्य 9.74%ले बढेर प्रति किता मूल्य 705 रुपियाँ पुगेको हो। सोमबार बेन नेपाल लघुवित्तको मूल्य सर्वाधिक 10%ले घटेको छ। उक्त कम्पनीको प्रति किता मूल्य 3779 रुपियाँ 10 पैसामा झरेको छ। त्यस्तै भूगोल इनर्जीको मूल्य 5.42%मा घटेर प्रति किता मूल्य 785 रुपियाँ कायम भएको छ। सोमबार हिमालयन इन्सुरेन्स कम्पनीको सर्वाधिक कारोबार भएको छ। कम्पनीको प्रति किता मूल्य 990 रुपियाँ 89 करोड 35 लाख रुपियाँमा सेयर कारोबार भएको छ। उक्त मूल्य अघिल्लो दिनको तुलनामा 0.81%मा झरेको हो। सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो कम्पनीमा नेपाल इन्सुरेन्स रहेको छ। उक्त कम्पनीको प्रति किता 1227 रुपियाँमा कारोबार भएको छ। आयोजकको टिम केपीएफसी काठमाडौँमा जारी केपी ओली कप फुटबल च्याम्पियनसिपको सेमी फाइनल प्रवेश गरेको छ। सोमबार भएको खेलमा एनआरटी क्लबलाई 1-0 गोलले पराजित गर्दै एएफसीले सेमी फाइनलमा स्थान बनाएको हो। ललितपुरको सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा हिजो भएको दोस्रो खेलमा केपीएफसीलाई जिताउन 63औं मिनेटमा सुरजीव ठकुरीले गोल गरेका हुन्। उनले डी बक्स बाहिर प्राप्त बललाई सशक्त भली दिँदै पोस्टमा दिशा दिएका थिए। प्रतियोगितामा आज पनि दुई खेल हुनेछन्। पहिलो खेल 11:30 बजे एपीएफ र सङ्कटा क्लब बीच र दोस्रो खेल दिउँसो 3 बजे साबिक विजेता मछिद्र एफसी र ट्रान्सपोर्ट युनाइटेड बीच हुनेछ। फागुन 18 गतेसम्म चल्ने उक्त प्रतियोगिताको विजेताले 15,11,111 रुपियाँ पाउनेछन् भने उपविजेताले 5 लाख रुपियाँ पाउनेछ। राष्ट्रिय युवा सङ्घ नेपालको आयोजनामा जारी प्रतियोगितामा 9 टिमले सहभागिता जनाएका छन्। काठमाडौँमा जारी 4 देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको फाइनल खेलका लागि टिकट मूल्य तोकिएको छ। दर्शकले लिग चरणका खेलभन्दा टिकट मूल्य दोब्बर तिर्नुपर्नेछ। प्रतियोगिताका फाइनलमा बुधबार नेपाल र म्यानमार खेल्दैछन्। यसअघि साधारणतर्फ 500 र भिआइपीतर्फ 1000 रुपियाँ तोकिएकोमा अब साधारणतर्फ 1000 र भिआइपीतर्फ 2000को टिकट मूल्य तोकिएको छ। एन्फा महासचिव किरण राईले फाइनल खेलको टिकट मूल्य पहिले नै 1000 र 2000 तोकिएको बताउनु भएको छ। नेपाल फाइनल पुगेमा टिकट मूल्य 1000 र 2000 राख्ने भनेर पहिले नै तोकिएको थियो, त्यही अनुसार भएको हो, महासचिव राईले अनलाइन खबरसँग भन्नुभयो। तर ब्रान्ड लजिकसँग सम्झौता अनुसार उनीहरूले पाउने 500 र 1000 मात्र हो। आधा रकम फुटबल विकासका लागि एन्फालाई दिने सहमति भएको छ। फागुन 5 गतेदेखि एन्फाको आयोजनामा दशरथ रङ्गशालामा नेपाल, म्यानमार, लेबनान र किर्गिस्तान सम्मिलित महिला फुटबल प्रतियोगिता भइरहेको छ। नेपाल र म्यानमार अपराजित रहँदै फाइनल पुगेका हुन्। रङ्गशालामा नेपालको खेल हेर्न पहिलेको दिन 7000 हाराहारीमा दर्शक पुगेका थिए भने दोस्रो खेलमा 11,000 र तेस्रोमा 12,000 भन्दा बढी दर्शकको उपस्थिति रहेको थियो। फाइनल खेलमा पनि त्यस्तै सङ्ख्यामा दर्शकको उपस्थिति हुने अनुमान गरिएको छ। चलचित्र लाज शरणमको निर्माता कम्पनी जेपिटी क्रिएसनले ढुक्क भएर फिल्म प्रदर्शन गर्न हलहरूलाई आग्रह गरेको छ। सोमबार हलहरूलाई पत्र लेख्दै फिल्मले कुनै पनि व्यवधान आइपरे निर्माण पक्षले जिम्मेवारी लिने भन्दै आश्वस्त तुल्याएको हो। हलहरूको छाता संस्था चलचित्र सङ्घले बुकिङ खुलाउनु अघि अदालतमा परेको मुद्दाको निष्क्रिय भएको बारेमा पत्र खोजेको थियो। यसको जवाफमा फिल्मको निर्माण संस्थाले पत्र लेख्दै हल सञ्चालकलाई आश्वस्त तुल्याउन खोजेको हो। पाटन उच्च अदालतले सेन्सर पास नभइन्जेलसम्म प्रचार प्रसारमा रोक।
रोक लगाएको, सेन्सर बोर्डले उजुरी परे अनुसार कुनै पनि विषय नरहेको तथा प्रदर्शन अनुमति दिएको भन्दै चलचित्र सङ्घलाई जेपीटी क्रिएसनले जानकारी समेत गराएको छ। हलहरूले एडभान्स टिकट बिक्री खुलाउनु अघि निर्माताबाट कानुनी रूपमा सुनिश्चित हुन खोजेको जनाइएको छ, जसको जवाफमा निर्माताहरूले हल सञ्चालकलाई पत्र लेखेका हुन्। अवैध रूपमा बसेको भन्दै अमेरिकाबाट फर्काइएका भारतीय आप्रवासीको चौथो किस्ता भारत आइपुगेको छ। फाइनेन्सियल एक्सप्रेसका अनुसार पानामा हुँदै अमेरिका पुगेका 12 अवैध भारतीय आप्रवासीहरू भारतको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार राति अवतरण गरेका हुन्। यसरी आउने 12 जना भएको बताइएको छ। उनीहरू टर्कीको राजधानी इस्तानबुल हुँदै टर्किस एयरलाइन्सबाट आएका हुन्। अमेरिकाले पानामामा 299 अवैध भारतीय आप्रवासीहरूलाई फर्काएको थियो। त्यहाँबाट भारत आउने रुचि हुनेहरू 171 भएको फाइनेन्सियल एक्सप्रेसले उल्लेख गरेको छ। अमेरिकाले अमेरिकामा भएका अवैध आप्रवासीहरू फिर्ता गर्नलाई पानामा र कोस्टारिकासँग सहकार्य गरेर धमाधम पठाइरहेको छ। गत जनवरी 20मा शपथ खाएसँगै दक्षिणी सीमामा सङ्कटकाल लगाएर राष्ट्रपति डोनाल्ड ट्रम्पले धमाधम अवैध आप्रवासीहरू पठाउन थालेका छन्। यसरी पठाइएकाहरूमा एसियाबाट सबैभन्दा धेरै भारतको भएको विभिन्न मिडियाहरूले उल्लेख गरेका छन्। न्युयोर्क टाइमका अनुसार नेपालमा पनि 22 जनालाई अमेरिकाबाट फर्काइसकिएको छ। युक्रेन युद्धको तेस्रो वर्षगाँठकै दिन रुसी राष्ट्रपति पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच फोन वार्ता भएको छ। दुवैले वार्ता भएको पुष्टि गरेका छन्। वार्तामा सीले दुई देशबीच आपसी साझेदारी रहेको उल्लेख गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन युद्ध समाप्त गर्न पहल गरिरहेका बेला यी दुई नेताहरूबीच कुराकानी भएको हो। बेजिङका अनुसार पुटिनले सीलाई फोन गरेर गत साता साउदी अरबमा भएको रुस अमेरिका वार्ताको बारेमा पनि जानकारी गराएका हुन्। पुटिनले युक्रेन युद्धको मुख्य कारण समाप्त पार्ने प्रतिबद्धता जनाउँदै दिगो शान्तिका लागि प्रतिबद्धता जनाएको चीनको भनाइरहेको छ। सीले भने दुई देशबीचको रणनीति र विकास साझेदारी अर्को कुनै देशप्रति लक्षित नभएको स्पष्ट पारेका छन्। चीन र रुसको विकास र रणनीति विदेश नीति दीर्घकालीन छ, सीले भनेका छन्। रसिया युक्रेन युद्ध 3 वर्ष पुगेको सन्दर्भमा युक्रेनी राष्ट्रपतिले शान्तिका लागि आफू जुनसुकै कदम उठाउन तयार रहेको बताएका छन्। कीभमा आयोजित पत्रकार सम्मेलनमा उनले भने, यदि आफ्नो राजीनामाले शान्ति ल्याउँछ भने वा युक्रेनलाई नेटो सदस्यता दिलाउँछ भने म पद त्याग्न तयार छु। उनले भने, ट्रम्प सधैँका लागि रहँदैनन्, तर रसियाबाट हुने खतरा स्थायी रहन्छ। हामीलाई यो महत्त्वपूर्ण छैन कि ट्रम्प सत्तामा रहँदासम्म पुटिनले हमला गर्दैनन्। हामीलाई यस्तो स्थायी सुरक्षा ग्यारेन्टी चाहिन्छ जुन ट्रम्प र पुटिन दुवैको सत्ता सकिएपछि पनि कायम रहोस्। जेलेन्स्कीले अमेरिकी राष्ट्रपति ट्रम्पलाई स्पष्ट सन्देश दिँदै भने, हामीले अमेरिकाबाट पाएको 500 अर्ब डलर सहायता ऋण होइन, म त 100 अर्ब डलरलाई पनि ऋण मान्दिनँ। अमेरिकाले हामीलाई सहारा दिएको हो जुन ऋण होइन भन्नेमा बाइडेन र म सहमत थियौँ। ट्रम्पले गत साता जेलेन्स्कीलाई तानाशाह भनेका थिए। ट्रुथ सोसल नामक आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्दै ट्रम्पले उनलाई एक सामान्य कमेडियन र तानाशाह भएको बताएका थिए। ट्रम्प युक्रेनमा जेलेन्स्कीको लोकप्रियता घटेर मात्र 4%मा पुगेको दावी पनि गरेका थिए। यसबारेमा प्रतिक्रिया दिँदै ट्रम्पलाई भ्रममा नबाँच्न युक्रेनी राष्ट्रपतिले सुझाएका थिए। युद्धको 3 वर्ष पुरा भएको ठिक एक दिन अघि रसियाले युक्रेनमा एकैसाथ 237वटा ड्रोन प्रहार गरेको छ। युक्रेनी वायुसेना कमान्डका प्रवक्ताका अनुसार रसियाले यति ठूलो संख्यामा ड्रोन आक्रमण गरेको पहिलो पटक हो। युक्रेनी सेनाले रसियाले 3 ब्यालिस्टिक मिसाइलहरू समेत प्रहार गरेको दावी गरेको छ। फागुन 3 गते पोखरा भ्रमण वर्ष उद्घाटन कार्यक्रममा हाइड्रोजन ग्यास भरिएको बेलुन विस्फोटन हुँदा जलेर अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य घाइते भएका थिए। भियतनाममा पनि केही दिन अघि त्यस्तै प्रकारको एउटा घटना भएको छ। उक्त घटना सरकारी स्तरको कार्यक्रममा नभएर एक युवतीले आफ्नो जन्मदिन मनाउने क्रममा भएको हो। उक्त दुर्घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। हनोईमा भएको भनिएको सो घटनामा युवतीले केकमा फालिएको मैनबत्ती फुक्दाका साथ हाइड्रोजन ग्यास भरिएर बेलुन विस्फोटन भएको भिडियोमा देख्न सकिन्छ। ती युवतीले एउटा रेस्टुरेन्टमा जन्मदिनको कार्यक्रमको आयोजना गरेकी थिइन्। रेस्टुरेन्टमा हाइड्रोजन ग्यास भरिएको बेलुनले सजाइएको थियो। सोही क्रममा मैनबत्तीको नजिकै आइपुगेको एउटा बेलुन पड्कियो र आगोको मुस्लोले ती युवती घाइते भइन्। पर्यवेक्षकले अमेरिकी ट्यारिफ नीति क्रूर भएको बताएका छन्। स्वतन्त्र व्यापारका सिद्धान्तहरूलाई विकृति गर्ने यी उपायहरूले अमेरिकामा नै प्रभाव पार्ने उनको भनाइरहेको छ। यो क्रूर नीति भएको र आध्यात्मिक भावनात्मक रहेको उनले बताएका हुन्। अमेरिकी दृष्टिकोणलाई निसन्देह अन्तर्राष्ट्रिय व्यापारको व्यक्तिपरक मूल्याङ्कनको रूपमा विश्लेषण गर्न सकिने उनले बताएका हुन्। इजरायली रक्षा मन्त्री इजरायल काट्सले सेनालाई पश्चिमी किनारको शरणार्थी शिविरहरूमा एक वर्षसम्म उपस्थितिको लागि तयारी रहन निर्देशन दिएका छन्। इजरायलले कब्जा गरेको पालेस्टाइनी क्षेत्रमा जारी ठूलो स्तरको सैन्य अभियानलाई तीव्र बनाइएको छ।
इजरायली सेनाले उत्तरी पश्चिम किनारको सहर कबाटियामा आफ्नो कारबाही विस्तार गरेको प्यालेस्टाइनी समाचार एजेन्सीहरूले बताएका छन्। सेना र बुलडोजरहरू उक्त क्षेत्रमा प्रवेश गरेको बताइएको छ। अभियान सुरु भएदेखि लगभग 40,000 जना त्यहाँबाट भागेको दावी गरिएको छ। शरणार्थी शिविरहरूमा प्यालेस्टाइनी शरणार्थीहरूका लागि राहत तथा कार्य एजेन्सीहरूको गतिविधि रोकिएको पनि बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस हप्ता युक्रेन द्वन्द्वको अन्त्यका लागि वासिङटनले सफलतापूर्वक वार्ता गर्न सक्ने विश्वास व्यक्त गरेका छन्। व्हाइट हाउसका प्रेस सचिवले उक्त टिप्पणी गरेका हुन्। अहिले राष्ट्रपति र उहाँको टोली द्वन्द्व अन्त्य गर्ने यस युद्धका दुवै पक्षसँग वार्ता जारी राख्न केन्द्रित छ, उनले भनेका छन्। लेभिटले कोष सचिव स्टग बेसेन्ट कच्ची खनिजहरू प्रयोग गर्न युक्रेनीसँग प्रस्तावित सम्झौताको बारेमा छलफल भएको पनि बताएका छन्। जोर्डन र अरब लिगले प्यालेस्टाइनीहरूलाई उनीहरूको भूमि वा त्यहाँबाट विस्थापन गर्ने विरुद्ध आफ्नो दृढ अडान रहेको बताएका छन्। जोर्डनका विदेश मन्त्री आयमान सफादी र अरब लिगका महासचिव अहमद अबुल घैतनबीच अम्मानमा भएको बैठकमा दुवै पक्षले गाजाका बासिन्दाहरूलाई विस्थापित नगरी पुनर्निर्माण गर्न सकिने कुरामा जोड दिएका हुन्। उनीहरूले अरब समर्थनमा यो हासिल गर्ने योजना विकास गर्ने इजिप्टको भूमिकालाई पनि प्रकाश पारेका छन्। सफादी र अबुल घैतनले संयुक्त अरब कार्यलाई अगाडि बढाउने तरिकाहरूबारे पनि छलफल गरेका छन्। पछिल्लो क्षेत्रीय विकासको समीक्षा गर्दै अर्को महिनाको सुरुमा तय भएको आपतकालीन अरब शिखर सम्मेलनको तयारीका बारेमा पनि छलफल गरेका छन्। उनीहरूले संयुक्त अरब प्रयासलाई सुदृढ पार्ने साझा चुनौतीलाई सम्बोधन गर्न सहयोग र समन्वयकारी बनाउन, गहिरो बनाउन र अरब हितकरणको सेवा गर्ने महत्त्वलाई जोड दिएका छन्। दुवैले गाजा युद्धविरामलाई सुदृढ पार्ने पट्टीमा मानवीय सहायताको पर्याप्त र दिगो वितरण सुनिश्चित गर्ने आवश्यकतामा जोड दिएका हुन्। सफादी र अबोध घैले कब्जा गरिएको पश्चिमी किनारामा थप विग्रहणबाट रोक्नुपर्ने आवश्यकतालाई औँल्याएका छन्। साथै तनाव बढाउन जोखिम रहेका इजरायली गैरकानूनी कदमहरूको अन्त्य गर्न पनि आह्वान गरेका छन्। उनीहरूले दुई राज्य समाधानमा आधारित पूर्वी जेरुसलेमको राजधानी 1967को सीमामा स्वतन्त्र सार्वभौम प्यालेस्टाइनी राज्यको स्थापना उक्त क्षेत्रको सुरक्षा, स्थिरता र न्यायपूर्ण व्यापक शान्ति प्राप्त गर्ने एक बाटो भएको दोहोर्याएका छन्। उनीहरूले सिरियामा भएका पछिल्ला घटनाक्रमहरूको बारेमा पनि छलफल गरेका छन्। एकता, सुरक्षा र स्थिरता सुनिश्चित गर्ने, आतंकवादलाई हटाउने र त्यसका सबै घटकहरूको अधिकारको रक्षा गर्ने आधारमा आफ्नो देशको पुनर्निर्माण गर्न सिरियाली जनतालाई सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्। स्वास्थ्य सम्बन्धी जानकारीमा नाकको एलर्जी किन हुन्छ, यसको उपचार के हो भन्ने विषय लिएर आएका छौँ। नाक बन्द हुनु, हाच्छिउँ आउनु र लगातार चिसो हुनु सामान्य रुगाखोकीको लक्षण हुन सक्छ, तर कहिलेकाहीँ यस्तो समस्या नाकको एलर्जीबाट पनि हुन सक्छ। धुवाँ धुलोका कारण धेरैलाई नाकको एलर्जी हुन्छ। यो समस्या कसैलाई लामो समयसम्म देखा पर्छ भने कसैलाई सिजनल हुन्छ। पालुवा पलाउने समयमा यो समस्या बढी देखिने गर्छ। नाकको एलर्जी कडा समस्या नभए पनि यसले पछि गएर अन्य समस्या निम्त्याउन सक्छ। एलर्जी गराउने वस्तु एलर्जेनको संसर्गपछि प्रतिक्रियात्मक कणको माध्यमबाट नाकको भित्री भागमा पुगेपछि नाकको एलर्जी हुन्छ। सबैको शरीरमा प्रतिरक्षा प्रणाली हुन्छ जसले शरीरलाई धेरै हानिकारक रोगबाट बचाउँछ। शरीरमा कुनै पनि ब्याक्टेरियाले आक्रमण गर्दा प्रतिरक्षा प्रणाली अझै बढ्ने गर्छ। तर कहिलेकाहीँ हाम्रो शरीरभित्रको प्रतिरक्षा प्रणालीले शरीरलाई धेरै हानि नगर्ने चिजबाट भने प्रभावित हुन्छ। उदाहरणका लागि कहिलेकाहीँ हाम्रो शरीर धुलो माटोको सम्पर्कमा आउँदा प्रतिरक्षा प्रणालीले आफ्नो प्रतिक्रिया व्यक्त गर्छ र त्यसैलाई एलर्जी भनिन्छ। एलर्जी हुँदा धेरै हाच्छिउँ आउने, पातलो सिगान बग्ने, नाक बन्द हुने, टाउको दुख्ने, नाक चिलाउने आदि लक्षणहरू देखा पर्छन्। तर सबैलाई एकै नासको लक्षण नदेखिन पनि सक्छ। कसैलाई हल्का एलर्जी मात्र हुन सक्छ भने कसैलाई मध्यम, कसैलाई कडा एलर्जीका लक्षणहरू पनि देखिन सक्छन्। रोगको अवधिको आधारमा नाकको एलर्जीलाई सधैँका लागि रहने तथा कहिलेकाहीँ लाग्ने गरी दुई भागमा विभाजन गर्न सकिन्छ। एलर्जी गराउने धेरै तत्त्वहरू हुन्छन्, जसमा घरमा गलैँचाबाट निस्कने धुलोका कणहरू, ढुसी, जनावरको रौँ, साङ्ला तथा अन्य किराहरू र बिरुवाबाट निस्कने एलर्जी पनि पर्छ। घर बाहिर पाइने एलर्जेनहरूमा धुलो, फुलका परागहरू पनि पर्छन्। वायु प्रदूषण, सवारी साधनको धुवाँ, धुलो पनि एलर्जी गराउने तत्त्वमा पर्छन्। कसैलाई चिसोको कारण पनि एलर्जी हुन्छ भने कसैलाई वायु प्रदूषणको कारणले पनि एलर्जी हुन्छ। धुवाँ निस्कने सामग्री दाउरा, पात, गुइठा, कोइला आदि बाल्नु हुँदैन। घरभित्र हुने धुवाँ धुलो नाकको एलर्जी हुने एक प्रमुख कारण भएकाले सुत्ने डसना, तकिया आदिमा प्लास्टिक वा विशेष एलर्जी प्रुफ फ्याब्रिकको खोल लगाउनुपर्छ। दराजमा राखिएको कपडालाई समय समयमा घाममा सुकाउने गर्नुपर्छ। नाकको एलर्जी वंशाणुगत समस्या पनि भएकाले यसलाई औषधि उपचार, खानपान, रहनसहन, नियमित व्यायाम, आदिले नियन्त्रणमा राख्न सकिन्छ, तर पुरै निको पार्न भने गाह्रो हुन्छ। के कुराले एलर्जी भएको हो भनेर जाँच गर्न मिल्छ। जाँच गरेर एलर्जीको कारण पत्ता लगाइयो भने एलर्जी गर्ने कुराबाट बच्न सकिन्छ। कसैलाई लगातार एलर्जी भइरहेको छ भने लक्षणहरूमा व्यवस्था गर्नु हुँदैन। लक्षणलाई व्यवस्था गरिएपछि गएर नाकमा मासु पलाउने सम्भावना बढ्छ। त्यसैले लगातार एलर्जीको लक्षण देखिएको छ भने अस्पताल गएर चिकित्सकको सल्लाह लिनुपर्छ। कसैलाई एलर्जी हुनुमा वंशाणुगत कारण पनि हुन सक्छ। साथै कुनै कुनै ऋतुमा नाकको एलर्जी हुने व्यक्तिमा दम हुने सम्भावना पनि हुन्छ। त्यसैले एलर्जीलाई व्यवस्था गर्नु हुँदैन, अस्पताल गएर एलर्जी जाँच गर्नुपर्छ र समयमै उपचार गर्नुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको आजको दिन शुभ रहोस्।